कुनै पनि हालतमा रामले यी अपराधीहरू दुर्गा आमा, विक्की, विशालहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन र अब भने रामले यिनीहरूको अन्त्य सदाको लागि गरिदिनुपर्छ। फेरि चाहेर पनि यिनीहरू फर्केर कहिले नआउने गरी अब रामले यिनीहरूलाई तह लगाउनुपर्छ भन्ने तपाईँहरू पनि हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। साथीहरू, यति बेला बुहारी सिरियलमा भने रामलाई मारे भनेर यति बेला दुर्गा आमा, विक्की, विशाल, श्रुति, मालतीले भने खुसियाली मनाइरहेका छन्, अर्थात् विजय उत्सव भने मनाइरहेका छन्। यत्रो समयदेखि हामी सबैजना लागेर पनि रामलाई मार्न सकेनौँ, तर अन्तत यति बेला भने रामलाई ढिलो भए पनि मार्न सफल भयौँ र हाम्रो जित भयो भनेर यति बेला उनीहरूले भने खुसियाली मनाइरहेका छन्। तर उनीहरूको खुसियाली क्षणिक मात्र हो भन्ने कुरा उनीहरूलाई के थाहा। यति बेला त उनीहरूले गाउँमा पनि अब हाम्रै रजाइ हुने भयो भनेर खुसियाली मनाइरहेका छन्, तर उनीहरूको खुसियाली अब छिटै नै सखाप हुँदैछ, किनकि उनीहरूले रामलाई मारे भने पनि यति बेला राम भने जीवित अवस्थामा छन् र रामको यति बेला उपचार भइरहेको छ र अब राम छिटै नै निको भएर भने आउनेवाला छन् र यिनीहरू यी अपराधीहरूलाई भने एक एक गरी बदला लिनेवाला छन्। त्यस्तै पूजालाई बलात्कार गर्न लगाउने रामकै घरभित्रको मान्छे, त्यस्तै सिर्जनालाई पहिला भगाउने पनि रामकै घरभित्रको मान्छे, त्यस्तै रामलाई मार्नको लागि 2-2 करोड पैसा तिरेर ल्याउने पनि रामकै आफन्त मान्छे छन् भन्ने कुरा भने विक्की र विशालले रामलाई मार्नुभन्दा अगाडि कुरा भने गरेका थिए। यी सबै मेरो विचारमा पक्कै पनि श्रुति र दुर्गा आमाको भने हात हुनुपर्छ। यिनीहरूले नै रामलाई कमजोर बनाएर मार्नको लागि पहिलादेखि नै कोसिस भने गरेका थिए, तर त्यति बेला पनि सफल भएका थिएनन् र यति बेला पनि सफल भने भएका छैनन् र अब छिटै नै यिनीहरूको अन्त्य भने रामको हातबाट हुँदैछ। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो रामले यी अपराधीहरूलाई एक एक गरी तह लगाएको हेर्न चाहने एकदमै ठुलो रहर छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै अब के रमेशको रामसँग सहरमा भेट होला त? मेरो विचारमा पक्कै पनि रमेशको रामसँग कुनै पनि हालतमा भेट हुनेवाला भने छैन, किनकि यति बेला रामलाई भने अस्पतालमा राखिएको छ र यता रमेशले भने सहरतिर रामलाई जताततै खोज्नेवाला छन्, तर पनि अब कुनै पनि हालतमा रामलाई भेटाउनेवाला छैनन्। तर केही समय पछाडि भने पक्कै पनि रमेशले पनि सबै कुरा बुझिसके पछाडि भने राम कहाँ छन् भन्ने कुरा बुझिसके पछाडि पक्कै पनि रामलाई भेटाउनेवाला छन् र राम पनि निको भइसके पछाडि भने रामले यी अपराधीहरूको सत्यनाश गरिसके पछाडि, यिनीहरूको अन्त्य गरिसके पछाडि राम छिटै नै रमेशसँग गाउँ फर्किनेवाला छन् र त्यस पछाडि फेरि सबै कुरा बुझिसके पछाडि फेरि राम, कमला र मुना एक हुनेवाला छन्। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो राम, कमला र मुना एक भएको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। र यस च्यानलबाट अरू भिडियोहरू पनि अपलोड भइरहेका हुनेछन्, कृपया च्यानललाई भिजिट गर्दै गर्नुहोला। नमस्कार।